देशको अर्थतन्त्र निरन्तर ऋणात्मक भएको अवस्थामा सरकारदेखि सरोकारवाला यस विषयमा चिन्तित छन्। गत वर्षको आर्थिक वृद्धि दर 6% को हाराहारीमा अर्थात् 5.8% को दर सकारात्मक हुन सकेको छैन। अर्थविदहरूका बीच अर्थतन्त्र पुनरुत्थानका लागि अब कस्तो बाटो समात्नु पर्ला, जनताको सेन्टिमेन्ट वा उच्च भनिने धनाढ्य वर्गको सेन्टिमेन्ट कसरी राम्रो बनाउने भन्ने विषयमा छलफल हुने गरेको छ। 2074 पछिको आम निर्वाचनपछि मुलुकको अर्थतन्त्र 2042 पछिको पहिलो पटक 6% भन्दा बढिरहेको स्थिति बन्यो। सो आर्थिक वृद्धि दर निरन्तर 2 वर्षसम्म कायम रह्यो। त्यतिबेला विदेशी ऋण 433 अर्ब र वैदेशिक मुद्रा सञ्चित 11 महिनाको आयातलाई पुग्ने गरी 10 अर्ब 20 करोड डलर थियो। तर पनि सरकारले त्यतिबेला जारी गरेको श्वेतपत्रमा यो तथ्याङ्क खराब अर्थतन्त्रको रूपमा चित्रण गरियो। त्यसको 3.5 वर्षपछि वैदेशिक ऋण 2 गुणा बढेर 928 अर्ब पुग्यो। 2077देखि 2078 सम्ममा मुलुकको विदेशी मुद्रा सञ्चित 12 अर्ब 54 करोड डलरबाट घटेर 10 अर्ब भयो। मुलुकमा श्रीलङ्काको स्थितिबाट गुज्रने हो कि भन्ने भय एकातिर रहँदै गर्दा पेट्रोलियम पदार्थको मूल्य पनि त्यो बेला बढ्यो। विश्वव्यापी रूपमा आएको कोभिड-19 महामारीको सामना गर्न असमर्थ जस्तै अवस्थामा थियो नेपाल। यसअघिको 5 दलीय गठबन्धन सरकारले खोपलाई पहिलो प्राथमिकतामा राख्यो। आर्थिक गतिविधिलाई बढाउन भन्दा पनि नागरिकको जीवन रक्षा गर्नु नै प्रमुख चुनौती रहेको अवस्थामा दक्षिण एसियामै कोभिड विरुद्धको खोप लगाउने मध्ये नेपालले राम्रै स्थान हासिल गर्यो। अहिले नागरिककै जीवन रक्षा गर्नुपर्ने जस्तो जटिल अवस्था त छैन, तर अर्थतन्त्रको सूचकाङ्क सकारात्मक हुन सकेको छैन।
देशको अर्थतन्त्र अहिले सजिलो अवस्थामा छैन, तर स्थिति धेरै आत्तिहाल्नुपर्ने पनि छैन। गत वर्ष हामीसँग वैदेशिक मुद्रा सञ्चितमा ह्रास आउँदा कतै देश आर्थिक सङ्कटको भयानक भुमरीमा परिपो हाल्ने हो कि, त्यसले सिङ्गो देशको स्वाधीनता र अस्तित्व नै सङ्कटमा पर्ने हो कि भन्ने जस्तो परिस्थिति थियो। तर बाह्य क्षेत्र सन्तुलनमा राख्न तात्कालीन अवस्थामा लिएका नीतिहरूका कारणले गर्दा त्यस्तो खतराको सम्भावना टरेको छ। हाम्रै छिमेकका केही मुलुकहरू वैदेशिक मुद्राको घट्दो सञ्चितबाट आर्थिक रूपले कठिन अवस्था परेको बेला हामीसँग भने 10 महिनाभन्दा बढीको वस्तु तथा सेवा आयात धान्ने वैदेशिक सञ्चित रहेको छ।
सरकारले हिरा, मदिरा, जङ्क फुड र कार जस्ता विलासिताका वस्तुहरूको आयातमा रोक लगायो। विप्रेषण अर्थात् रेमिट्यान्स बढाउन वैदेशिक रोजगारीमा गएका व्यक्तिलाई आइपिओमा आरक्षण छुट्याउने काम गर्यो। जसअनुरूप आर्थिक वर्ष 2077-78मा 961 अर्ब विप्रेषण आएकोमा अबको वर्ष 1200 अर्ब रुपैयाँ आउने स्थिति बनेको जनाइएको छ। नेपाली मुद्राको तुलनामा डलरको मूल्य 11%ले बढेको यथार्थलाई हेर्ने हो भने वैदेशिक मुद्रामा खुद वैदेशिक ऋण 20 अर्बले बढेको स्थिति थियो। यसबीचमा चलायमान अर्थतन्त्रको पहलहरू भए। माघको अन्तिमसम्ममा सञ्चित रकम 10 अर्ब 50 करोड डलर पुगेको अवस्था छ। गएको सन् 2021 जुलाई महिनाको सुरुवातीदेखि अहिलेसम्म बैंक तथा वित्तीय संस्थामा निक्षेप 7 खर्ब 20 अर्बले बढेको छ। यो पहिलेभन्दा करिब 15%ले बढेको छ। तर अहिले सरकारी खर्च हुन नसक्दा आयातमा आधारित वस्तुका दोकानहरू बन्द हुने क्रम बढ्यो। यसले रोजगारी सिर्जना दर पनि कम भयो। पेट्रोलियम पदार्थको भाव बढ्यो, जसकारण कम्पनीहरूको सञ्चालन खर्च बढ्यो र यसले बजारमा सामानको भाव बढायो। ब्याजदर बढ्नाले मध्यम वर्गको स्वामित्वका पुँजी एवं सघन व्यवसायहरू चलाउन अप्ठ्यारो भयो। आर्थिक असमानता बढेका कारण पनि राजस्व उठ्न कम भयो र सरकारी खर्च घटाउने दुष्चक्र झनै निर्माण भयो। अहिले पुँजीगत खर्च बढाउन सक्नु पहिलो पहलको सुरुवाती कदम हुने देखिन्छ।
नेपालमा अब के नयाँ किसिमबाट व्यापार गर्न सकिन्छ। मुख्य मुद्दा अब यो तपाईँको यहाँ लगानी भित्राउने अनि भएको समस्याहरू समाधान गर्ने, बोर्डरको अहिले समस्यालाई समाधान गर्ने, अनि जुन 8030 सामानमा अझ बढाएर नेपालको निकासी बढाउने, अनि उहाँहरू मेन चाहिँ अब जुन पहिलादेखि रोकिराखेको प्रोजेक्टहरू यता गभर्मेन्टसँग छलफल गर्ने, सबै नेपालीहरूलाई कुन किसिमबाट अब यो ओबी यो जुन सिल्क रोडको थियो।
अहिलेको देशको अर्थतन्त्र वास्तवमै सुधारतर्फ उन्मुख गर्न प्रमुख त व्यवसायीको र साथै समग्र जनसङ्ख्याकै सेन्टिमेन्ट सुधार गर्नुपर्ने विषय आर्थिक क्षेत्रको बौद्धिक जमातमा हुने गर्दछ। स्रोतको सुनिश्चितताका लागि विदेशी तथा अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूसँग वार्ता गरेर छिटोभन्दा छिटो पैसा ल्याउन सक्ने ब्युरोक्रेटिक क्षमता बढाउन सक्नुपर्दछ। बाह्य क्षेत्रबाट सहुलियतपूर्ण ऋण ल्याएर पूर्वाधार लगायत उत्पादन वृद्धि हुने क्षेत्रमा लगानी मैत्री वातावरण निर्माण गर्न आवश्यक छ। यसका लागि निर्माण व्यवसायीहरूसँग भएको सम्झौता कार्यान्वयनतर्फ पनि ध्यान दिनुपर्दछ। निर्माणाधीन विकास आयोजनाका कामलाई तोकिएकै समयमा सम्पन्न गर्न, पुँजीगत खर्चको भविष्यमा आशातीत वातावरण निर्माण गर्न, सडक यातायातलाई आधुनिकीकरण लगायतका कामलाई गति दिनुपर्दछ। राजनीतिक अस्थिरतामा पुँजीगत खर्च बढाउन अप्ठ्यारो हुने भएको हुँदा राजनीतिक स्थिरतातर्फ मुख्य ध्यान जानु पर्दछ।